नै स्थायी रूपमा चाहिन्छ। जनताले 5 वर्षका लागि उहाँलाई प्रधानमन्त्री चुनेका हुन्। यो देशमा स्थायित्व, स्वाभिमान र विकासका लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमै यो देशको नेतृत्व अगाडि बढ्नुपर्छ भन्ने कुरालाई अगाडि बढाउँदै हामी आज यही अभियानलाई यो बुटोल देशभरि भइरहेका प्रदर्शनहरूको जस्तै हामी बुटोलमा पनि अस्थिरता देशलाई चाहिँदैन। हाम्रो राष्ट्रियता स्वाभिमान प्राणभन्दा प्यारो छ। हाम्रो राष्ट्रियता स्वाभिमान प्राणभन्दा प्यारो छ। हाम्रो राष्ट्रियता स्वाभिमान। आदरणीय जनसमुदाय, कृपया लाइनबद्ध भइदिनु होला, दुई लाइनमा बसिदिनु होला, अत्यन्तै डिस्टेन्स पनि मेन्टेन गरिदिनु होला। र हामी गाडीको पछाडिपट्टि लिपुलेख लिम्पियाधुरा कालापानी केपी नै हो फर्काउने। लिम्पिया लिपुलेख कालापानी, लिम्पिया लिपुलेख कालापानी। स्वाभिमान र समृद्धि ओली सरकार। आदरणीय जनसमुदाय, कृपया लाइनबद्ध भइदिनु होला, दुई लाइनमा बसिदिनु होला, अत्यन्तै डिस्टेन्स पनि मेन्टेन गरिदिनु होला। र हामी गाडीको पछाडिपट्टि अस्थिरता देशलाई चाहिँदैन। हाम्रो राष्ट्रियता स्वाभिमान प्राणभन्दा प्यारो छ। हाम्रो राष्ट्रियता स्वाभिमान प्राणभन्दा प्यारो छ। हाम्रो राष्ट्रियता स्वाभिमान। लिपुलेख लिम्पियाधुरा कालापानी केपी नै हो फर्काउने। लिम्पिया लिपुलेख कालापानी, लिम्पिया लिपुलेख कालापानी। भारतीय हस्तक्षेप सहिँदैन। भारतीय हस्तक्षेप सहिँदैन। भारतीय हस्तक्षेप सहिँदैन। भारतीय दलाल मुर्दाबाद। भारतीय दलाल मुर्दाबाद। भारतीय दलाल मुर्दाबाद। अस्थिरता देशलाई चाहिँदैन, सरकार ढाल्न पाइँदैन। अस्थिरता देशलाई चाहिँदैन। अस्थिरता देशलाई चाहिँदैन। अस्थिरता देशलाई चाहिँदैन। पानी केपी नै हो फर्काउने। लिपुलेख लिम्पियाधुरा कालापानी, लिपुलेख लिम्पियाधुरा कालापानी।
यहाँ कुनै बुद्धिजीवी वर्ग वा मैले नै सङ्गठित गरेका नेकपाका स्थायी कमिटीका सदस्य साथीहरू हुनुहुन्छ भने पनि हामी राजनीतिक रूपमा, तार्किक रूपमा प्रश्न गर्न चाहन्छौँ। राजनीतिक रूपमा हामी लडाइँ लड्न चाहन्छौँ। किन केपी ओलीलाई हटाउनु पर्ने कारण के? के केपी ओलीले राष्ट्रियताको नाममा सदा सदाको लागि नाकाबन्दी नहुने गरी भारतको विरुद्धमा लडाइँ लडेको कारणले राजीनामा दिनुपर्ने हो? मलाई लाग्छ त्यसो होइन होला। किन भन्दाखेरि तपाईँहरूलाई थाहा छ, नेपालको इतिहासमा त्यस्ता कालखण्डहरू अब आउँदैनन्। राष्ट्रियताको लडाइँमा केपी कमरेडले एउटा अध्याय, एउटा श्रृङ्खला स्थापित गरिसक्नु भएको छ। यदि भारतसँग लडेको हो र भारतलाई धक्का दिएको नाममा नै हाम्रा केही साथीहरूलाई चित्त बुझेको छैन भने त्यो पनि छलफलको बहस गर्न सकिन्छ। त्यस कारणले पनि हामी केपी ओलीको पक्षमा छौँ। दोस्रो कुरो, सङ्घीयता कागजमा मात्रै थियो, सङ्घीयता कार्यान्वयन भएको थिएन। सङ्घीयता कार्यान्वयन गराएर आज प्रदेश सरकारहरूले आफ्नो काम, आफ्नो गति अगाडि बढाइरहेका छन्। के सङ्घीयता कार्यान्वयन गराएको अपराधमा केपी कमरेडले राजीनामा दिनुपर्ने हो? म तमाम यी सङ्घीय सरकारमा नेतृत्व गर्ने साथीहरूलाई भन्न चाहन्छु, के केपी नभएको भए सङ्घीयता यो सरल ढङ्गले लागू हुने थियो? मलाई लाग्छ त्यस्तो होइन। त्यस कारणले पनि हामी केपीको पक्षमा छौँ, केपी कमरेड ओलीको पक्षमा छौँ। तेस्रो कुरो, तपाईँहरूलाई थाहा छ, केपी सरकार आउनुभन्दा अगाडि मुलुकमा जातीयता द्वन्द्व थियो। एउटै गाउँमा पनि पहाडिया र थारूहरू कसरी मिलेर बस्नुहुन्थ्यो, थारू र पहाडियाहरूको बिचमा द्वन्द्व सिर्जना थियो। यादव र त्यसपछि पहाडियाहरूको बिचमा द्वन्द्व थियो, मधेसी र कथित पहाडिया भन्नेको बिचमा द्वन्द्व थियो। आज त्यो जातीय द्वन्द्वमा सुधार भएको छ, कोही पनि जातीय द्वन्द्व छैन।
के यो कमरेड केपी भन्दा अरूले गर्न सक्षम थिए? मलाई लाग्छ सक्षम थिएनन्। यो काम केपीले गर्नुभएको छ, त्यस कारणले पनि हामी केपी कमरेडको पक्षमा छौँ। चौथो कुरो तपाईँहरूले देख्नुभएको छ, केपी कमरेड आउनुभन्दा अगाडि बन्द हडतालहरू हुने गरेका थिए, दिन दिनौँ बन्द हुने गरेका थिए। तपाईँ हामीले होइन बाटोमा भनेर शान्ति देऊ, हामी काम गर्छौँ, कम्तीमा पनि बन्द नगर, हामी काम गरेर खान्छौँ भनेर भन्ने तमाम व्यापारी, किसान, शिक्षक, विद्यार्थीले भनेको होइन, त्यो भुलिएको छ। मलाई लाग्छ त्यो भुलेको छैन। आज यो 3 वर्षको अवधिमा तपाईँको चाहिँ बन्द हडतालको रेकर्ड भएको छैन। त्यस कारणले पनि यदि बन्द हडताल निम्ताउन चाहने हो भने मलाई नेकपाका नेताहरूप्रति म कसैको नाम लिन चाहन्न, केही भन्नु छैन। तर यदि बन्द हडताल समाप्त गरी यदि देशलाई स्थिरतातर्फ लाने हो भने केपी सरकार चाहिन्छ, यो कुरो पनि म दृढ रूपमा राख्न चाहन्छु। पाँचौँ कुरो तपाईँहरूलाई थाहा छ, भ्रष्टाचार। हिजो मात्रै योभन्दा पहिला मालपोतमा जानको लागि चाहिँ मान्छे माथि माथिका नेताका सोर्स फोर्स लाउँथे, भन्सारमा जानको लागि मान्छेले सोर्स फोर्स लाउँथे। आज भन्सारमा जान मान्छे रुचाउँदैनन्, मालपोतमा जान मान्छे रुचाउँदैनन्। किन भन्दाखेरि कर्मचारी जान रुचाउँदैनन्, किन भन्दाखेरि त्यहाँ प्रत्येक कामहरू कम्प्युटर सिस्टमबाट गरिएको छ, नेट प्रणालीबाट गरिएको छ। भ्रष्टाचारलाई कम गराउने काम यो सरकारले गरेको छ। के भ्रष्टाचार कम गराउने सरकार केपी सरकारलाई हटाउँछु भन्ने हाम्रा नेताहरू भन्ने गर्छन् भने हामी चाहन्छौँ, हामी केपी सरकारलाई हटाउन चाहन्नौँ। भ्रष्टाचारमा केही न केही भए पनि तपाईँको चाहिँ सुधार भएको हामीसँग प्रमाण छ, हामीसँग तपाईँको डाटा छ। छैटौँ कुरो, यही केपी सरकारले एकातर्फ सरकारी कर्मचारीले पेन्सन खाने, अर्कोतर्फ गैर सरकारी क्षेत्रका कर्मचारीहरूले पेन्सन नपाउने स्थिति थियो। योगदानमा आधारित सामाजिक सुरक्षा कोष जुन मजदुर सङ्गठनहरूले 19 वर्षदेखि लडाइँ लडेका थिए, यही केपी सरकारकै कारणले चाहिँ सामाजिक सुरक्षा लागू भयो। आज 1,66,000 श्रमिकहरू सामाजिक सुरक्षा आबद्ध भएका छन्। के श्रमिकहरूले, प्राइभेट क्षेत्रका श्रमिकहरूले मृत्यु हुँदा या उनीहरू बिरामी पर्दा वा उनीहरू भोलि 60 वर्षपछि रिटायर हुँदा पेन्सन नपाउनको लागि अस्थायित्व चाहिए खोजेको हो, केपी कमरेडको राजीनामा खोजेको? यदि त्यसो हो भने नेपाली जनता त्यसको प्रतिकार गर्न तयार छन्, नेपाली श्रमिकहरू त्यसको प्रतिकार गर्न तयार छन्, हामी प्रतिकार गर्न तयार छौँ। आदरणीय साथीहरू, त्यति मात्रै होइन, प्रधानमन्त्री रोजगार कार्यक्रम, आज प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत लाखौँ मान्छेले चाहिँ रोजगार पाइरहेका छन्। यद्यपि कतै टोडमोड गरिएको होला। प्रधानमन्त्री रोजगार कार्यक्रमको मेन आशय जुन घरमा रोजगारी छैन त्यो रोजगारी नभएको घरमा रोजगारी छैन भनेर वार्डमा जाने, वार्डले नगरको एउटा अधिकृतले सिफारिस गरिसकेपछि उसले चाहेको विभिन्न तालिम दिने, तालिम प्राप्त गरेकालाई स्थानीय निकायमा सोही तालिम अनुसारको काममा खपत गर्ने र बाँकी बचेका मान्छेलाई असार मसान्त पछि रु 25,000 भन्दा बढी तपाईँको चाहिँ दिएर केही काम गरोस् भनेर त्यो कार्यक्रमलाई आज त्यो कार्यक्रमबाट लाखौँ मान्छेहरू चाहिँ रोजगारमा भइरहेका छन्। के यही कारणले केपी कमरेडलाई हटाउन खोजिएको भने हामी यसको विरोध गर्न चाहन्छौँ। त्यति मात्रै होइन, तपाईँहरूले देख्नुभएको छ वैदेशिक सम्बन्धको कुरो गर्ने भने हिजोको स्थितिभन्दा आज तपाईँको चाहिँ वैदेशिक सम्बन्ध सुधार भएको छ। चाहे त्यो चाइनासँगको सम्बन्ध होस्, चाहे चाहिँ तपाईँको चाहिँ विभिन्न युरोपियन युनियनसँग सम्बन्ध होस्, चाहे जापान सम्बन्धको सम्बन्ध होस्। म यहाँहरूलाई भन्छु, नेपाल मात्रै एउटा त्यस्तो सौभाग्य मुलुक पर्यो जसको आइएलओको कन्भेन्समा कमरेड केपी शर्मा ओलीले प्रमुख आतिथ्यता ग्रहण गर्नुभएको छ। विश्वको एकमात्र नेताले चाहिँ त्यहाँ प्रमुख आतिथ्यता ग्रहण गर्नुभएको छ। त्यसकारण पनि अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो छवि दिन प्रतिदिन अगाडि बढिरहेको छ र लगानीको तर्फ हेर्नुहुन्छ भने पनि आज स्थायित्वको कारणले गर्दा मुलुकमा यो कोरोनाको लकडाउनको अवधिमा पनि लगानी गर्न इच्छुक थुप्रै मान्छे आइरहेका छन्। त्यसकारणले पनि केपी सरकार हामीलाई चाहिन्छ भनेर भनेका हौँ। त्यति मात्रै होइन, अब केही समयपछि पहाडी लोकमार्ग चाहिँ तपाईँको चाहिँ सम्पन्न हुँदैछ। भोलि कथन कथाचित मधेसी तराई एरियामा केही भयो भने पनि पहाडिया जनताले नेपालको गतिविधि नरोकियोस् भनेर त्यो लोकमार्ग सम्पन्न हुँदैछ। त्यो लोकमार्ग सम्पन्न गर्ने काम पनि यही केपी सरकारले गर्दैछ। के त्यस कारणले केपी सरकारलाई हटाउन खोजेको? त्यति मात्रै होइन, प्रष्ट नीति भएको कारणले, विद्युतसँग नीति भएको कारणले गर्दाखेरि आज विद्युतमा पनि नेपाल आत्मनिर्भर बन्दैछ। त गत वर्ष मात्रै 18 करोडको चाहिँ हामी बिजुली विद्युत गऱ्यौँ, खपत बाहिर के अरे चाहिँ सप्लाई गऱ्यौँ। अब पनि हामी बिजुली सप्लाई गर्ने पोजिसनमा पुगेका छौँ। त्यस कारणले केपी सरकारलाई हटाउन खोजेको पनि हामी किमा त्यसको पक्षमा छैनौँ। त्यति मात्रै होइन, मैले तपाईँहरूलाई भनौँ, अहिले कोरोना लागेको अवस्थामा के नेपाललाई भारत गराउन खोजिएको हो? मलाई लाग्छ त्यसो होइन होला। यदि त्यसो होइन भने केपी सरकारले लगातार लकडाउन गरेर नेपाली जनताले साथ दिएर कम्तीमा पनि भारतमा त्यस्तो एउटा महाप्रलय हुँदाखेरि नेपालमा कमसे कम तपाईँको जनतामा कोरोना सरोस् भन्ने ढङ्गले सरकारले अगाडि काम गरेको छ। र कोरोना पीडितलाई अझ पनि म यहाँ भन्दछु, कुनै पनि पीडित साथी हुनुहुन्छ भने पनि हामी भन्दछौँ कोरोना पीडितलाई राहत दिने काम पनि यो सरकारले गरेको छ। कोही भोकै नमरोस् भनेर पनि भनेको छ। हामीले भनेका छौँ श्रमिकले खान पाएनन् भनेर भनेका छन्, तर हामी भनेका छौँ कुन ठाउँको, कुन पालिकाको, कुन वार्डको, कुन श्रमिकले खान पाएन, हामी आउनुहोस्, हामी त्यससँग सम्बन्धित कुराकानी गर्छौँ र निजलाई राहत दिलाउँछौँ भने पनि हामीले भनेका छौँ। के राहत बाँड्यो भनेर तपाईँको चाहिँ केपी सरकारले गिराउन खोजिएको हो? मलाई लाग्छ यो होइन होला। सैद्धान्तिक र राजनीतिक कुरो गर्नुहुन्छ भने हामी जनताका बहुदलीय जनवादका पक्षपाती हौँ र अहिले बनेको कम्युनिस्ट पार्टीभित्र जनताका बहुदलीय जनवादका चाहिँ पक्षपाती पनि छैनन्। उनीहरूले केपीलाई हटाएर केपी सत्ताच्युत गरेर केपीको शक्ति कमजोर गर्ने हो भने जनताको बहुदलीय जनवाद लागू हुँदैन भनेर ख्वाब देखेका छन्। हामी त्यसो हुन दिँदैनौँ। हामीले जनताको बहुदलीय जनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हो। यो एउटा सैद्धान्तिक कारण पनि तपाईँको छ। नेकपाका नेताहरूले कान सुनेर सुन्नुपर्छ। सैद्धान्तिक मामलामा हामी स्पष्ट छौँ। मदन भण्डारीले प्रतिपादन गरेको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद नै आज पनि कम्युनिस्ट पार्टीको चाहिँ तपाईँको चाहिँ मार्गदर्शक सिद्धान्त हो भनेर भन्न चाहन्छौँ। त्यस्तै गरी के विदेशबाट नेपालीलाई ल्याए भनेर अनि त्यसपछि आएर चाहिँ राजीनामा माग्न खोजिएको? मसँग म जी फन्डका थुप्रै मुलुकमा चाहिँ तपाईँको जी फन्ड सपोर्टको रूप छन्। तपाईँहरूलाई मैले भनौँ, म यही नाम लिएर भन्छु, टोपबहादुर रायमाझीको भान्जा युवराज केसी बहराइनका जी फन्डका अध्यक्ष हुन्। बहराइनमा 256 जना नेपालीहरू चाहिँ अल्पत्र परे। मैले प्रदीप गेवाली कमरेडसँग कुराकानी गरेर अस्ति भर्खर मात्रै ती नेपालीहरू आएका छन्, कुवेतबाट आएका छन्, कोरियाबाट आएका छन्। हामीले यसो गर्नु पर्यो भनेर भनिएको छ कि विदेशबाट नेपालीहरूलाई लिएर आइयो भनेर अनि केपी सरकारलाई ढाल्न खोजिएको मलाई लाग्छ त्यसो हुनु हुँदैन र त्यो किमार्थ हामीलाई स्वीकार पनि छैन। त्यस्तै गरी मैले दुईवटा कुरा मात्रै अब गरेँ। अब यो लास्ट कुरो भनेको तपाईँलाई थाहा छ, केपी सरकारले तपाईँको इतिहासमा राम्रो काम गर्यो। राम्रो काम भनेको लिम्पियाधुरा र लिपुलेख कालापानी सहितको नक्सा जारी गर्यो। त्यो नक्सा जारी गर्दा के सबैले समर्थन गरेको होइन? केपी जिन्दाबाद भनेको होइन? केपीलाई समर्थन नगर्ने सरिता गिरी बाहेक अरू कोही थियो यो मुलुकमा? मलाई लाग्छ कोही पनि थिएन। त्यस कारणले पनि जब त्यो नयाँ नक्सा जारी गरियो सँगसँगै नेपाली छोरीहरूलाई भारतको बुहारी बनेर जाँदा 7 वर्षपछि भारतले त्यहाँको नागरिकता वासोस र रासन कार्ड दिने अनि भारतीय चेलीहरू नेपालमा बहु वा बुहारी बनेर आउँदाखेरि 7 वर्षपछि दिन्छु भनेर विधेयक पास गर्दाखेरि काङ्ग्रेसको टाउको दुख्न पर्ने, कम्युनिस्ट पार्टीका नेताहरूको टाउको दुख्न पर्ने, यही टाउको दुखाइको कारणले भारतले फाइदा लिएको र हामी किमार्थ अहिले 7 वर्षको लागि लिएको जुन नागरिकता सम्बन्धी विधेयक छ त्यो विधेयकलाई किमार्थ हटाउनु हुँदैन। यो कारणले म 10-15वटा सैद्धान्तिक कारण राखेको छु। यदि कुनै चाहे म त्यो केपी कमरेडले चुनावमा नआए म हार्छु भनेर भन्ने योगेश भट्टराईको कुरा गरौँ, चाहे तपाईँको चाहिँ यो सम्पूर्ण यो चाहिँ मतलब केपीका फेभरका मान्छे नलाए म हार्छु भनेर रातारात खट्ने घनश्याम भूषालको क्षेत्रमा खट्ने कमल गौतमका कुरा गरौँ, म चाहे अन्य नेताहरूका कुराकानी गरौँ, मसँग यी सैद्धान्तिक आधारहरू छन्। यी सैद्धान्तिक आधारहरू तपाईँको चाहिँ बारेमा स्पष्ट कुरो नभएसम्म तपाईँको चाहिँ केपी सरकार गिर्न दिनु हुँदैन र केपी सरकारको पक्षमा हामी उभिन्छौँ। सँगसँगै म एउटा अनुरोध पनि गर्न चाहन्छु। आज बिहान मात्रै कमरेड विष्णु पौडेलले अन्तर्वार्तामा व्यक्त गर्नुभएको छ, यो लडाइँ सैद्धान्तिक लडाइँ हो कि तपाईँको व्यक्तिगत लडाइँ भन्दा यो लडाइँ भनेको व्यक्तिगत लडाइँ हो। नेताहरू तपाईँको चाहिँ नि नमिली हुँदैन, नेताहरूलाई मिलाउँछ भनेर कमरेड विष्णु पौडेलले भन्नुभएको छ। उहाँको कुरो पुरा होस्, हामी यही चाहन्छौँ। 5 वर्षसम्म कमरेड केपी शर्मा ओलीलाई हामी सडकमा भए पनि नेपालको प्रधानमन्त्री भएको हेर्न चाहन्छौँ र कसैले यसप्रति छलकपट नगरोस् भन्ने म भन्न चाहन्छु। धन्यवाद, नमस्कार।